नेपाली काँग्रेसका सांसद डा शेखर कोईरालाले किसानप्रति सरकारको सोच नै गलत रहेको बताएका छन्। आज काठमाडौँमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, सकारात्मक सोचबाट अघि बढ्न जरुरी छ। अब सामान्य खेती गरेर हुँदैन, किसानलाई आधुनिक कृषि गराउन तालिम दिनुपर्छ। सरकारले उखु किसानलाई दिँदै आएको अनुदान कटौती गरेको हो, यसप्रति आपत्ति जनाउन चाहन्छु। अहिले पनि आफ्नो 20 बिघा जग्गामा उखु खेती भइरहेको छ। पैसा छैन भनेर उखु किसानलाई दिँदै आएको अनुदान कटौती गर्नु सरकारको सरासर गलत कार्य हो। मन्त्रीहरूको विदेश भ्रमण जान 4 पटक रोकियो भने 1.5 अर्ब पैसा तत्काल निस्किनेछ।
अहिले चाहिने नेपाली काँग्रेसको नेतृत्व छैन, फरक त्यति मात्रै छ। अब छिटोभन्दा छिटो नेपाली काँग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्। सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ हो। आदरणीय साथीहरू, हामी सक्छौँ। म तीन चारवटा कुरा मात्रै भन्छु, त्यो केही सबैले भनिरहेका छन्। हाइड्रो पावर, क्लिन इनर्जी भन्छौँ नि हामी, हाइड्रो पावर, सोलरमा अलिकति हामी कमजोर भएका छौँ, हामीहरूले त्यसलाई अगाडि बढाउनु पर्नेछ। पावर, अल्टरनेट इनर्जीका अरू पनि रिसोर्सेसहरू छन्, सोर्सेसहरू छन्, तिनीहरूलाई हामीले कसरी युटिलाइज गर्ने। त्यस्तै तपाईँको एग्रिकल्चर, खेतीमा अब यो सामान्य खेती गरेर मात्रै हुँदैन। तपाईँहरूलाई लाग्ला यसले बोल्यो बेसी भनेर, तर म अहिले पनि 20 बिघा उखु लगाउँछु नि, म 20 बिघा छ मेरो। तर अब सरकारको सोच हेर्नुहोस् कति गलत छ यो सरकारको सोच, सभापतिजीलाई थाहा नै छैन। 25 वर्षदेखि सुगर केनमा उखु किसानलाई 25 वर्षदेखि अनुदान दिइरहेका थियो। यसचोटि अनुदान छैन। किन छैन भन्दाखेरि सरकारसित पैसा छैन अरे। कति पैसा लाग्थ्यो भन्दाखेरि जम्मा 1.5 अरब रुपियाँ पनि लाग्दैन थियो, 1 अरब 40-45 करोड लाग्थ्यो। मन्त्रीहरू गएको गई देख्छु म विदेश, अरे दुई चारचोटि मन्त्रीहरू नगइदियो भने त 1.5 अरब रुपियाँ त यहीँ उठिहाल्छ। यस्तो यो सोच हामीले बनाऊ, यो सोच राखौँ। मलाई नदिए पनि हुन्छ, तर आम किसानहरू जो उखु खेती गर्छन् तिनीहरूलाई त दिनु पर्यो नि। 70 रुपियाँ पर क्विन्टल दिइन्थ्यो, अब त्यो पनि दिँदैन, पैसा छैन अरे।